हजुरहरूले माया गरेर राखिदिनु भएको नाम सिक्किमे हम जाएगाको तर्फबाट म आदरसहित प्रणाम गर्दछु। र त्यसै प्रकारले म धेरै जग्गामा प्रोग्राम गर्नु गएँ र यो जुन चाहिँ हजुरहरूको यो हङकङको माया पाएँ र मलाई यस्तो फिल भइरहेको छ, सर्ट प्यान्ट मरेर जलाउँदा पनि हामीलाई सर्ट प्यान्टमै जलाइन्छ। छैन अरू लगाएर लगाएर सर्ट र प्यान्ट। अब यहाँ दिदीबहिनीहरूको लुगा कम्ती गर्नुहोस् त। साडी, बक्खु, कुर्ता, नाइटी, लुङ्गी, ऱ्यापर, मिनिस्कर्ट, मिडी, जामा, स्ल्याक, फ्रक, कुर्ता, कुर्तामा पनि पन्जाबी, पटियाला, सलवार, चुडिदार, अमेरिकन कट, लेगिङ्स अरे, ऱ्यापर अरे, स्ल्याक्स अरे हो, मिनिस्कर्ट अरे, मिडी अरे। आम्मामा, तपाईँहरूको त गन्ती गर्नु पनि सक्दैन त। अनि लाउनुहोस् न, एक एक छानी छानी लाउनुहोस् न। बल्ल बल्ल चाइनाले एउटा जिन्स प्यान्ट निकाल्थ्यो, त्यो पनि यहाँ खोसेर लगेको जस्तो। अब त्यो एउटा भएको प्यान्ट त हामीलाई छोडिदिनुहोस् न, त्यो पनि तपाईँहरूले खोस्यो। र त्यही कारण दाजुभाइ हो, हङकङबाट आन्दोलन सुरु हुँदैछ। त्यो आन्दोलनको नाम चाहिँ हो पेड बचाउ अभियान। पेड बचाउ अभियान दाजुभाइ हो, हामीले गर्नै पर्छ। हेर्नुहोस्, यहाँ दाजुभाइ दिदीले पनि प्यान्टै लाएर आएको छ। र पेन्ट बचाउ अभियानमा चाहिँ कस्तो हुन्छ भने नि, अब एउटा भएको प्यान्ट खोस्छ होइन, अब हामीले पनि केटीहरूको लाउनु पऱ्यो नि त। त्यसो भयो भने त यहाँ दाजुलाई त बक्खुले सुहाउने रहेछ, यहाँ दाजुलाई मिनी स्कर्ट, उहाँ सरलाई ऱ्यापर हो, म चाहिँ सलवार कुर्ता पैजामा लगाएको छु होइन। त्यहाँदेखि भात पकाउने, भाँडा मोल्ने, लुगा धुने हामी है, भात पकाउने, भाँडा मोल्ने, लुगा धुने, नानी हेर्ने, मेकअप सेकअप, नेल पलिस, लिपस्टिक, गाजल सब हामीले लाउँछ होइन। बाटोमा हिँड्दाखेरि पनि बहिनीहरूले हामीलाई जिस्काओस् न, हामीले जिस्काउँछ, तेरो घरमा दिदीबहिनी आमा छैन भन्छ होइन, हामीलाई जिस्काउँछ, हामी भन्दिउँ न, तेरो घरमा दाजुभाइ बाउ छैन भन्छ क्या। धारावाहिक पनि चेन्ज, टिभी सिरियल हुन्छ नि, केटीहरू हेर्छ नि, सास भी कभी बहू थी अरे। अझै हाम्रो पनि हुन्छ नि, ससुर भी कभी दामाद था भन्ने। त्यहाँदेखि त आर्मीमा पनि दिदीबहिनीलाई पठाइदिन्छ, बुढीहरूलाई पठाइदिनुपर्छ। अब यहाँ दिदीहरू, यहाँ बहिनीहरू आर्मीमा गएर लडाइँ कसरी पर्छ होला? हामीहरू त कसरी लडाइँ पर्छ दुश्मनसँग? दाजु, दुश्मन आयो, गोलीले ठोक्नुहोस्, भाइ गोली सक्यो नि, खुकुरीले काट्नुहोस् होइन। यहाँ दिदीबहिनी के गर्छ भने, माइ गड, औ छिटो नि, दुश्मन आयो, त्यसलाई मार भने, ला, मेरो गोली सक्यो भन्छ ल, बोक्सीलाई गर्छ काट्दैन भने क्या। सब जमाना उल्टा। त्यहाँदेखि त सब जमाना त्यहाँ त्यस्तो भन्थ्यो, त्यहाँदेखि त सब जमाना उल्टा, नानी केटाहरूले जन्माउनु पऱ्यो नि त। तर हामीले चाहिँ केटीहरूले 9 महिनामा जन्मिन्छ, हामीले 18 महिनामा जन्माउनु पर्छ क्या। सब केटाहरू ब्याङ्क हो, आम्मामा, अक्कल त बुढी। ससुरले ज्वाइँ नानी जन्माउनु, जन्माउँदिनँ भनेर क्या। अब कपटी गर्नु त हो। तर त्यहाँदेखि हामी हस्पिटलमा जान्छ, त्यहाँदेखि हस्पिटलमा नि हाम्रो केटाहरूको गफ कस्तो हुन्छ?